उठ्नुपर्छ। कति बज्यो? 5 बजेछ। लाइट पनि म त सुतिरहेको रहेछ मेरो छोरी। बिचरा 12 बजीसम्म पढ भनेको एकछिन सुतोस्।
अब चाहिँ मेरो छोरीलाई यो क्यालोक्स खुवाएर पढ्नु लाउने। उठ छोरी, यो खाएर चाहिँ पढ्नुपर्छ है अब ल सिधै। त्यहाँदेखि चाहिँ अब के गर्ने, यस्तै छौँ है हामी। हाम्रो मम्मी कहाँ गयो गयो, पापा छोरी खालि छौँ। ल साथी हो, छोरीहरू चाहिँ यसरी स्याहार्नुपर्छ है। तिमीहरूले पनि यसो सिक्दै गर्नुहोस् मेरो भिडियो हेरेर, हामी पापा छोरीको भिडियो।
अब चाहिँ चिया पकाएर खान्छु। कफी खानु, कफी कम्ती त हाल्नु ल त।
फर्ममा हुन्छ। SO2 र SO3 चाहिँ ग्यास फर्ममा हुन्छ। In this reaction, you can observe that a single reactant breaks down to give simpler products. In this reaction, you can observe that a single reactant
रोटी चाहिँ रोटी पोल्दैछु बाउ छोरीको लागि है। यस्तो रोटीहरू चाहिँ दामी पोलिदिन्छ है। फेरि केटीहरू चाहिँ अभर पर्छ है मम्मीसँग। र अब चाहिँ हामी खाना खाँदैछौँ, खाजा। यस्तै छ हाम्रो लाइफ है। है छोरी, हाम्रो मम्मी चाहिँ कहाँ गयो होला है?
डान्स गर्नु।
डान्स गर्नु गयो अरे मम्मी। तर छोरी चाहिँ अब यस्तो ह्यान्डसम, पापाको चाहिँ यस्तो नराम्रो छोरी छ। हेर्नु कस्तो छ भनिदिनु त। म हेर्दा त म हेर्नु घमण्डी हेर्नु। अब चाहिँ म कामतिर गएर भरे बेलुका फर्किनुपर्छ 5 बजीतिर। म नानीको चाहिँ एक्जाम छ, यहाँ उसले एकछिन चाहिँ रेस्ट गरेको अरे पढ्नु, गिटार सिक्दैछ। हाई भनिदेऊ त छोरी। घमण्डी। अहिले भने चाहिँ म माथि आइपुगिरहेको छु, ऊ तलको बजार जस्तोबाट चाहिँ, बजारबाट चाहिँ म आएको, यहाँबाट चाहिँ म आएको अहिले है। यो बाटो चाहिँ यस्तो भएर यताबाट छ। म चाहिँ यहाँ आइपुगेको छु। मेरो बाइक यहाँ छ। र अन्तमा म मेरो अफिस आइपुगेको छु। मेरो अफिस चाहिँ यस्तो छ है, यहाँ एउटा स्ल्याब हान्नु छ, आज चाहिँ चौकट बनाउनु छ यसको, यस्तै छ। र अब काम गरेर चाहिँ म बेलुका फर्किन्छु है। अनि यहाँ काम गरेर लगभग 4:30तिर चाहिँ म फर्किन्छु। यस्तै छ, हेर्दै जानुहोस्। मेरो काम हेर्ने मान्छेहरू चाहिँ ऊ यहाँ लडीबडी छ, ए लडीबडी छ गरमले यहाँ यस्तै छ है। अझ चाहिँ यति काठ बनाइसकेँ, यति धुलो निकालिदिएको छु। अब चाहिँ केटा लागेको हालत यस्तो छ। 5 बजे छ, अब चाहिँ लागेको, गरम भयो ज्यादा। अब चाहिँ गएर रुममा नानीलाई पढाउनु पर्छ, खानासाना बनाएर भोलिको लागि तयारी हुनुपर्छ। यो बाटो चाहिँ मेरो छोरीले साह्रै मन पराउँछ र खिचिदिएको है। अब मलाई चाहिँ ऊ तल जानु छ, अब कामबाट फर्किँदैछु। यस्तो छु है म चाहिँ, काम गर्दा नगर्दा चाहिँ फेरि। अब म चाहिँ जाँदैछु साथी हो घर काम गरेर। यस्तै छ जिन्दगी त, अब के गर्नु, यस्तै छ लाइफ, यस्तो छ। बाटो चाहिँ यस्तो छ। र अहिले भने म फेरि घर आइपुगिसकेको छु रुममा है। नानी चाहिँ ट्युसन गएको छ बिचरा है। अब उसलाई पनि साह्रो छ अहिले, इक्जाम चलिरहेको छ र ऊ आउँदा चाहिँ म उसलाई खाना रेडी पारिदिनुपर्छ। अब के गर्नु, बाउ छु, यस्तै भयो लाइफ। मम्मी कहाँ गयो गयो हाम्रो। म आशा गर्छु हजुरहरूप्रति मेरो दैनिक जीवनको भिडियो तपाईँले मन पराइदिनु भयो भनेर र यो भिडियोमा केही कमी कमजोरी र सुधार गर्न आवश्यक छ भने कृपया तपाईँले मुनिपट्टि
कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस् अनि दया गरेर मलाई माया देखाएर सब्सक्राइब गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।